नमस्कार, शिखर संवाद कार्यक्रम हेरेर बस्नुभएका आम दर्शकवृन्द, समाजमा विविध क्रियाकलाप गर्दै आफ्नो सफलताको शिखरमा चढ्दै गरेका व्यक्तिहरूलाई प्रश्न र ती प्रश्नहरूबाट समाजको लागि जवाब खोज्ने उद्देश्यसहित सुरु गरिएको कार्यक्रम हो शिखर संवाद। आजको शिखर संवादको बसाइमा नयाँ नेपाल सामाजिक संस्थाका अध्यक्ष इन्द्रजित साफी हामीसँग हुनुहुन्छ। सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। इन्द्रजितजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
केमा व्यस्त भन्नु, अब नेपाली जनता जो समस्यामा परेछन् त्यसैमा व्यस्त छु भन्दा हुन्छ।
यहाँले विगत लामो समयदेखि नागरिकताविहीन अरूको लागि आवाज उठाउनु भएको छ। यहाँले उठाउनु भएको आवाजले कतिको काम गरेको छ जस्तो लाग्छ यहाँलाई?
हामीले उठाएको आवाजमा संविधानमा तोकेका जति पनि नागरिकता सम्बन्धी व्यवस्था थियो, त्यो व्यवस्था चाहिँ लाई चाहिँ कानुनको रूप दिलाउन चाहिँ सफल भयो र जति पनि कानुनले या भनौँ संविधानले दिएका जुन नागरिकताका अधिकारहरू, राइटहरू थियो, त्यो सबैलाई चाहिँ कानुन बनाएर कार्यान्वयनको बाटोमा गइसकेछन्। अब लगभग धेरैले पाए, केही बाँकी छन् र तिनीहरूलाई पनि दिलाउने प्रक्रियाहरू बाँकी छ।
नेपालमा त्यस्ता कति जनसङ्ख्या होलान् जसले चाहिँ नागरिकता पाउनुपर्ने तर पाएका छैनन्?
नागरिकता पाउनुपर्ने तपाईँको लगभग 20 लाखभन्दा बढी थिए है, जसमध्ये चाहिँ तपाईँको 5 लाख 5.5 लाखको हाराहारीमा त तपाईँको जुन नागरिकता विधेयक 2079 आयो त्यहाँबाट पाइयो। त्यसपछि पुनः हामी लाग्यौँ। त्यसपछि हामीले दोस्रो विधेयक भन्दाखेरि हामीले आवाज उठाएको मध्येमा पहिलो विधेयक कार्यान्वयनमा गयो, दोस्रो विधेयकमा चाहिँ आमाको नामबाट नागरिकताको समस्याहरू बाँकी थियो। नागरिकता विधेयक 2081 त्यो पनि हामी कार्यान्वयनको बाटोमा गयौँ र त्यहाँबाट पनि लाखौँले पाए। तर अझ पनि धेरै जस्तो जनसङ्ख्याहरू जुन नेपाली नागरिकै हुन् ती पनि वञ्चित छन् र वञ्चित हुनुको कारण भन्दाखेरि जुन संविधानमै कमी कमजोरी भएको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई संविधानले एड्रेस गरेको छैन। नगरेपछि त्यस्ता व्यक्तिहरू स्टिल चाहिँ तपाईँको समस्यामा छ।
नागरिकताविहीन नागरिकहरू यति धेरै या यति ठुलो सङ्ख्यामा छन्, ती नागरिकहरूलाई वास्तविक नेपाली नै हुन् भनेर पहिचान गर्न गाह्रो हुन्छ कि गाह्रो हुँदैन?
हुँदैन गाह्रो।
त्यो कसरी पहिचान गर्नुहुन्छ?
अब त्यसको नेपाल सरकारले अब बाँकी भएको व्यक्तिहरूमा भनौँ भन्दाखेरि कि मतलब जुन नागरिकता पाउन योग्य व्यक्तिहरू थिए त्यस्तालाई पनि त पछिको डेमा त वञ्चित बनाएकै थियो। सङ्घर्ष गरियो, कानुन आयो होइन, कानुनमा गयो, पायो। अब चाहिँ नेपाली हुनको लागि के चाहिन्छ त? तपाईँ नेपाली हुनुहुन्छ भन्नुहुन्छ, म नेपाली छु, म पनि नेपाली हुँ। त्यो नेपालीको परिभाषा चाहिँ के हो त वास्तवमा हेर्दाखेरि? यदि पहिलाको व्यवस्था हेर्नुहुन्छ भने चाहिँ पहिला तपाईँ नेपाली हुनको लागि तपाईँको 3 पुस्ता नेपाली हुनै पर्यो है। त्यस्ता प्रक्रियाहरू थियो, व्यवस्थाहरू थियो। अब नेपाली हुनको लागि पहिला चाहिँ तपाईँ नेपाली हो प्रमाणित गर्नको लागि पहिले तपाईँको बुवा आमा को हो त? तपाईँको बुवा आमा मध्ये कोही नेपाली नागरिक छ भने तपाईँ नेपाली नागरिक हुनुभयो, यदि छैन भने हुनु भएन। अर्को रूपमा तपाईँ कस्तो हेर्नुहुन्छ भन्दाखेरि बुवा आमा छैन तर त्यो मान्छे नेपालमै जन्मेछ, जन्मेको प्रमाणपत्र छन्, यहीँ पढेको छ होइन, सबै प्रमाणहरू छन् भनेपछि त्यस्ता व्यक्तिहरूलाई स्टिल चाहिँ तपाईँको हाम्रो देशमा चाहिँ नागरिकताबाट वञ्चित छन्, जसको बुवा आमाकै नागरिकता छैन तर नेपालमै जन्मेछ, नेपालमै हुर्केको छ। अनि त्यस्तोलाई चाहिँ अब के भन्ने त? त्यो नेपाली हो कि होइन? होइन, त्यो चिन्नको लागि त अब त्योभन्दा बढी प्रमाण के चाहियो त्यो पनि अब गभर्मेन्टले भन्नु पर्यो। अब त्यो मान्छे जानु त जानु कहाँ है, त्यो पनि हो। र त्यो मान्छे तपाईँको ठुलो भएर छोराछोरी भइसक्यो है, आफ्नो छैन छोराछोरीलाई कसरी दिलाउने, छोराछोरीको पनि अर्को छोराछोरी भइसक्यो। अब त्यो जेनेरेसनमा कसैको नागरिकतै छैन भनेपछि त ऊ कसरी नागरिकता पाउनु त?
धेरैजसो तराईको विभिन्न ठाउँहरूमा जाँदाखेरि जुन दलित बस्तीहरू छन्, मुसर बस्तीहरू छन्, त्यस्तो बस्तीहरूमा कस्तो छ भन्दाखेरि धेरै पुस्तादेखि नेपालमै जन्मेर हुर्केर दसौँ पुस्ता बीसौँ पुस्ताहरू जन्मेर गइसक्यो, तर कुनै पनि पुस्ताले नागरिकता नपाउँदाखेरि अहिलेको जुन पुस्ता छन् तिनीहरू पनि वञ्चित छ है। त यसको लागि त अब पहिचान गर्नका लागि त अब के छ त वास्तविकता, त मान्छेहरू कहिलेदेखि बसेको छ, कति पुस्ता यहाँ बस्यो होइन, गएर त गभर्मेन्टले अब हामीले देखाउँदैको भरमा त त्यो मानिँदैन। गभर्मेन्टले आफ्नै अब कानुनी व्यवस्था छैन भने अब नेपालमा त कस्तो छ भन्दाखेरि कानुनमा व्यवस्था नहुँदाखेरि वञ्चित भयो, आखिर त त्यो नेपालको समस्या हो। अब त्यो समस्या धेरै जस्तो समस्याहरू तपाईँको कानुनबाट छुट्टिएछ भने त्यसलाई चाहिँ नैतिकताको आधारमा चाहिँ समस्या समाधान गर्ने प्रावधानहरू त छन् नि हाम्रो नेपालमा। जस्तै चाहिँ मन्त्री परिषद छ, मन्त्री परिषदले चाहिँ स्थानीय ठाउँकै मान्छेलाई खटाएर, स्थानीय अब जिल्लाको सिडिओलाई खटाएर, एसपी प्रहरीलाई खटाएर होइन, सत्य सत्य के हो त बुझेर चाहिँ यदि तिनीहरूलाई चाहिँ नैतिकताको आधारमा पनि दियो भने चाहिँ खासै फरक पर्दैन जस्तो लाग्छ। तर नागरिकता देशमा जन्मेर आफ्नो तपाईँको के भन्नु परिचय नै नपाउनु भनेको त यो धेरै ठुलो मलाई चाहिँ यसमा चाहिँ दुर्व्यवहार भनौँ होइन, या विभेद भनौँ होइन, राष्ट्रियतामाथिको जुन कुराहरू भयो त्यहाँ पनि अलि धेरै नै नराम्रो पर्न गइरहेको ठाउँहरू छ, अवस्थाहरू छ। त मेरो रिक्वेस्ट
यहाँले भनेको जस्तो नागरिकताविहीन ती नेपालीहरूको लागि आवाज उठाउँदै गर्दा पहिलेको सरकार र अहिलेको सरकारमा के फरक देख्नुहुन्छ? यहाँले अहिलेको सरकारसँग केही अपेक्षा गर्न सक्ने त्यो वातावरण छ?
यस्तो छ सर, हेर्नुहोस् है, हामी सङ्घर्षमा जाँदाखेरि म आफै तपाईँको चारवटा सरकारसँग लगभग मैले काम गरेको, गृहमन्त्री ज्यूसँगहरूसँग है। अब यस्तो छ, अब हामी भनेको न कुनै नेताको छोराछोरी, न हामी कुनै नेता छौँ, के होइन, एउटा सर्वसाधारण पीडित जनतै भनौँ न। र समस्या समाधानका जुन नेपालमा तपाईँको संविधान छन् र संविधानलाई मा लेखिएका जुन कुरा छन् त्यसलाई चाहिँ तपाईँको कार्यान्वयनसम्म पुर्याउन होइन, र त्यो बिचमा जुन कार्यहरू छ नि त्यो यति झन्झटिलो कार्यहरू छन्, जुन यति झन्झटिलो मतलब सिडीहरू छन् नि, जहाँ तपाईँ हिँड्नुहुन्छ भने नि हिँड्दा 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 जब तपाईँ सफलताको चुचुरामा पुग्ने बेला आउँछ नि, त्यति बेला के भइदिन्छ भन्दाखेरि सरकार ढल्दिने क्या।
प्रक्रिया हो।
अब के भयो भन्दाखेरि सरकारै ढल्दियो, फेरि तपाईँले तलबाट फेरि सुरु हुँदै जानुपर्यो। त्यस्ता धेरै देखेको हो गर्दाखेरि पनि धेरै नियम कानुनहरू चाहिँ तपाईँको कानुनको प्रक्रियामा जाने र बिचैमा अड्केको धेरै समय र मैले आफैले अनुभव गरेका त्यो स्टेजहरू, त्यो समयहरू छ है।
अस्थिर सरकारले पनि
तर जे जसो भए तापनि देशका असल नागरिकलाई पहिचान गरी नागरिकता दिनै पर्छ होइन। र हामी चाहिँ सरकारले आनाकानी गर्दाखेरि हामी अगाडिमा आएका छौँ, हामीले प्रमाण के कस्तो छ, हामी पनि यतिकै तपाईँको कसैको लागि आवाज उठाउने यो गर्ने त्यो हुँदैन। हामी सबभन्दा पहिला हामी आफै भेरिफाई गर्छौँ कि त्यो व्यक्ति वास्तवमा नेपाली हो कि होइन क्या। हामी पनि चाहँदैनौँ नि कुनै विदेशी नागरिक आएर नेपालको नागरिकता लिउँ र हाम्रो देशका जनतामाथि चाहिँ नराम्रो किसिमको व्यवहार कार्य गरौँ भने हामी पनि चाहँदैनौँ। तर जो वास्तविक नेपाली नागरिक छ त्यसलाई चाहिँ नेपाल सरकारले नागरिकता दिनुपर्छ। बस यति हो मेरो भनाइ।
पछिल्लो समय सुस्तावासीहरू नेपालको राजधानी काठमाडौँ आइपुगेका छन्। सीमा विवाद, लाल पूर्जा विवाद र नागरिकता विवादलाई लिएर काठमाडौँ आइपुगेका छन्। त्यसमा यहाँको के छ धारणा?
सुस्तावासी अहिले मात्रै आएको होइन, दशकौँदेखि आउँदैछन् होइन, आउँछन्, सरकारले हेर्छन्, हेरे जस्तो गर्छन्, पठाइदिन्छन्, गएपछि बिर्स्यो, सरकार ढल्यो, अर्को सरकार सक्यो, त्यही भएको छ। म आफै तपाईँको कतिपटक सुस्ता पुगेको छु। मेची माघाली यात्रा गर्दाखेरि सुस्ता पुगे, बसे होइन। सुस्ताका लगभग त्यहाँका लगभग धेरै मान्छे मलाई चिन्छन्, किनभने त्यहाँ धेरै नै मान्छे नागरिकता पीडितहरू थिए है। र जुन संविधान सम्बद्ध पीडित थिए तिनीहरू सबैलाई हामीले दिलाएकै हौँ। र जो अब संविधानभन्दा बाहिर गएर जुन अब कानुनी अवरोधहरू छन् त्यसलाई दिलाउन चाहिँ समस्या भएकै हो, नभएको होइन। सुस्ता तपाईँको खास गरी हेर्नुहुन्छ सुस्ता पारीको समस्याहरू आजदेखि होइन, धेरै पहिलादेखि छन् तर एउटा वास्तविक तपाईँ हेर्नुहुन्छ भने त्यो सुस्ताको वासीलाई चाहिँ म देशको असली राष्ट्रभक्त भन्छु क्या है। किनभने नेपाल सरकारले उनीहरूलाई नागरिकता नदिए पनि, उनीहरूले आफ्नो नागरिक नमान्दा पनि ऊ चाहिँ यो देश मेरो हो होइन, यो जमिन मेरो हो भनेर चाहिँ आजदेखि होइन दशकौँदेखि चाहिँ लड्दै आइरहेका छन् है। तर उता जुन पारीका छन् नि उनीहरूले तिमीहरू मात्रै भन्दैस् न हामी इन्डियन हौँ, तिमीहरूलाई खान बस्न लाउन रोजगार सबै थोक हामी दिन्छौँ। कतियो पटक तपाईँको लोभ देखाएको त्यहाँका वासीहरूलाई, तर कहिले मानेनन्। र नमान्नुको प्रमुख कारण तपाईँको सुस्तामा छिरेर इन्डियाका प्रहरीहरूले पटकौ पटक दमन गरेको, मान्छे मारेको, जो लिडर त्यसको आवाज उठाउँदाखेरि मारेको स्टिल त्यो छँदैछ। पहिलाका गभर्मेन्टहरूले चाहिँ खासै त्यसमा ध्यान दिएन। म अहिलेको सरकारलाई रिक्वेस्ट गर्छु होइन कि सुस्ता पुगेर सुस्ताको सत्य तथ्य जाँच गरेर होइन, सीमा विवादका के कुरा छ हेरेर जाँच गरेर छिटोभन्दा छिटो चाहिँ समस्या समाधान गर्नु पर्यो। र त्यहाँका जुन वास्तविक नेपाली नागरिक छन् त्यसलाई चाहिँ मुचुल्का उठाएर त्यहाँका वरिपरिको जो वास्तविक जसले नागरिकता पाइसकेको छ उनीहरूलाई साक्षी राखेर, सिडिओलाई साक्षी राखेर, स्थानीय गभर्मेन्टलाई राखेर त्यहाँबाट चाहिँ देखाइदिनु हो भने त सरकारले पनि देखाइदिनु हो भने कि हो यही हो वास्तविकता भनेर, त्यहाँका नागरिक रियल नागरिक हो भनेर होइन देखाएर तिनीहरूलाई चाहिँ नागरिकता दिँदा चाहिँ के फरक पर्छ र? मलाई लाग्दैन के फरक पर्छ जस्तो।
सुस्तावासीले नागरिकता चाहिन्छ भनेर आवाज उठाउँदै गर्दा त्यो आवाज सँगसँगै आफ्नो फाइदा उठाउने त्यस्ता पारीका नागरिकहरू पनि छन् होला नि।
पारीका नागरिकहरू छन् भने चाहिँ त्यो पत्ता लागिहाल्छ र लागिहाल्छ नि, लाग्दैन र? वारीको मान्छेले पारीको मान्छेलाई होइन राखेर उसलाई आफ्नो मान्छे भन्न पनि त गाह्रो छ नि त, छैन र? छ नि। किनभने पारी बसेको मान्छेसँग पारीको डकुमेन्ट त होला नि, वारी बसेको मान्छेसँग डकुमेन्ट छैन होइन। अहिले जुन हाम्रो एनआइडी आएको छ त्यहाँबाट पनि त यदि त्यसलाई दियो भनेर पारीको मान्छे छ भने त्यहाँबाट भेरिफाई गरेर त दुई धारी देशको नागरिक छन् भने त पत्ता लगाएर त कानुन कारवाहीमा त पठाउन त सकिन्छ। तर पारीको कुरा सधैँ गरेर अनि वारीको मान्छेलाई सधैँ समस्यामा राख्नु यो त भएन नि त। किन पहिलाको गभर्मेन्टहरूले त्यही गरेको, अहिले गभर्मेन्टले पनि त्यही गर्यो भने चाहिँ अहिले र पहिलेको गभर्मेन्टमा के फरक पर्छ त?
साथीजी, यो नागरिकताविहीन जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरू मधेस प्रदेश वा तराई क्षेत्रमा मात्र सीमित हुनुहुन्छ कि पहाडी वा हिमाली क्षेत्रमा पनि हुनुहुन्छ?
मान्छेको नजरमा चाहिँ सधैँ चाहिँ के आयो भन्दाखेरि नागरिकताको समस्या मधेसी समुदायहरूको मात्रै हो, तर रियालिटीमा चाहिँ मधेसीभन्दा पनि पहाडी समुदायहरू बढी समस्यामा थिए। कस्ता थिए भन्दाखेरि यो जनयुद्धको बेलामा जति कति माया प्रेमले, कति तपाईँको जबरजस्ती गर्नेले होइन, त्यो बेला जन्मेका जति बच्चा थिएन सब अनागरिक नै थिए पहाडी समुदायका मान्छेहरू। एउटा दुईटा होइन मात्रै लाखौँको सङ्ख्यामा थिए। जब हामीले चाहिँ आमाको नामको नागरिकता कार्यान्वयनमा आयो, हामीले आवाज उठाउँदाखेरि अनि पहिलामा चाहिँ के भयो भन्दाखेरि पहाडी समुदायका मान्छेहरूले नागरिकता पाए। जुन हाम्रो 2079 को जुन नागरिकता विधेयक आयो त्यहाँबाट चाहिँ त्यो समस्या समाधान भयो। त्यसपछि अर्को समस्या कस्तो भयो भन्दाखेरि भारतीय बुवा है, अब भारतीयहरूले के हाम्रो सीमा त खुल्ला छ, बिजनेस व्यापार गर्नको लागि नेपाल छिरे, नेपाल छिरेपछि नेपाली महिलासँग चाहे त्यो अब मधेसी महिला हुन् चाहे पहाडी महिला हुन् उनीहरूको सम्पर्कमा आयो होइन, कतिले बिहे गरे र कति चाहिँ दुईजनाको सम्बन्धमा होइन अब सम्भोग भई पछिका डेमा चाहिँ बच्चा जन्मे र त्यो मान्छेले के गर्यो भन्दाखेरि नेपाल छोडेर भाग्दियो या उनीहरूसँग सम्पर्कविहीन भए। अब त्यो महिला नेपाली छन्, त्यो महिला नेपालीबाट जन्मेको बच्चा पनि यहीँ छन्, यहीँ जन्मेछन्, यहीँ हुर्केछन्, तर बाउको अत्तोपत्तो छैन भनेपछि त्यसलाई नागरिकता नदिने त दिइरहेको थिएन। जब सङ्घर्ष भयो, विधेयक आयो, कानुन आयो, त्यसपछि चाहिँ बल्ल नागरिकता दिन थाल्यो। बाँकी अहिले कस्तो छ नागरिकता नपाएका व्यक्तिहरू अहिलेको समयमा भन्दाखेरि बुवा आमाको नागरिकता नभएको तर दाइको भएको। 63मा जुन तपाईँको जन्मको आधारमा नागरिकता बाँड्यो, 63मा कसरी 63मा नागरिकता कानुन आउँदाखेरि नेपालको संविधानको 63को 4(1 लाई हेर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ के भन्यो भन्दाखेरि 2046 भन्दा पहिला नेपालमा जन्म्यो, हुर्क्यो र नेपालमा अस्थायी रूपले बसोबास गरेछन् भने त्यस्तो व्यक्तिहरूलाई नेपाल सरकारले 1,90,600 यत्तिकै तपाईँको चाहिँ नागरिकता बाँडेकै हुन्, 1,90,726 यस्तै बाँडेको जन्मको आधारमा। अब जसको एज तपाईँको 63सम्म पुगेको थिए त्यसले पायो, जसको एज पुगेको थिएन पाएन भनेपछि उनीहरू त तपाईँको वञ्चित हुन पुग्यौ नि त। अब दाईको छ भाइको छैन के। अब नेपालको कानुन कस्तो छ भन्दाखेरि नागरिकता बनाउनको लागि बुवा र आमाको नागरिकता हुनु पर्यो वा बुवा वा आमाको नागरिकता हुनु पर्यो, अनि पो सन्तानले पाउने हो। दाईको नामबाट नागरिकता पाउने व्यवस्था त छैन भनेपछि त्यस्ता व्यक्तिहरू स्टिल चाहिँ तपाईँको नागरिकता पीडित छन्। र त्यस्तै पनि तपाईँको बुवा आमाकै नभएको दुई चार पुस्ता अगाडिदेखि नै नागरिकताका समस्याहरू हुँदै आएको, जुन पुस्ताले चाहिँ नागरिकता पाएन, त्यसपछि अर्को अर्को पुस्ता आयो, पुस्तो पुस्ता बितिसकेछन्, तर आफूभन्दा पहिला पुस्ताको नेपाली डकुमेन्ट नभएको कारणले गर्दाखेरि अहिले पनि धेरै नागरिकविहीनहरू वञ्चित छन्। र त्यो समस्या समाधान गर्नको लागि यहाँ दुईटा बाटो मात्रै छ। पहिलो बाटो संविधान संशोधनमा लिएर आउनु पर्यो, दोस्रो बाटो चाहिँ भेरिफाई गरेर नैतिकताको आधारमा मन्त्री परिषदबाट निर्णय गरेर चाहिँ व्यक्ति नै नामै तोकेर उनीहरूको बारेमा निर्णय गरेर दिनु पर्यो। अर्को म भन्छु तपाईँलाई, नेपालमा अरू खास नागरिकताको समस्या कस्तो छन् भन्दाखेरि पहिला चाहिँ अहिले ट्रान्सजेन्डरको समस्याहरू आइरहेछन्। पहिला केटा थियो, सर्जरी गरेर केटी बन्यो भनेपछि त्यस्ता व्यक्तिहरू पनि नेपालमा नागरिकताको समस्या छ, स्टिल छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ मन्त्री परिषदबाट नै निर्णय गराएर केहीलाई दियो र अहिले पनि धेरै सङ्ख्यामा छन्। हजुर,
अहिले बालेन्द्र शाह पहिलोपटक नेपालमा मधेसी पुत्र प्रधानमन्त्री हुनुभएको छ। मधेसले उहाँसँग कस्तो किसिमका अपेक्षाहरू राखेका छन्?
अपेक्षा राख्नुभन्दा पनि होइन, अपेक्षा राख्नुभन्दा पनि मधेसीले चाहिँ नेपाल यत्रो वर्षदेखि बनेको देश होइन, जो पहिलोपल्ट चाहिँ मधेसी प्रधानमन्त्री बनेको नामले मात्रै भए पनि पुरै मधेसीले चाहिँ तपाईँको मत हालेर जिताएको हो है। एउटा अहिले अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, उहाँलाई चाहिँ म दाई भनेर नै सम्बोधन गर्थेँ, पहिला गर्थेँ, अब अहिले पनि त प्रधानमन्त्री भइसक्दा पनि अब त्योभन्दा पनि दाईकै रूपले चाहिँ म बोल्ने गर्छु। मधेसी समुदायले मात्रै होइन कि नेपाली समुदायले प्रधानमन्त्री बालेन दाईलाई चाहिँ भगवान बनाइदियो। कसरी भन्दाखेरि उहाँले जे गरे पनि वाह वाह भयो कि, उहाँलाई त मान्छे भन्दा पनि भगवान बनाइदियो। र अहिलेको प्रधानमन्त्री हाम्रो बालेन दाई भगवान जसरी नै काम गर्नुपर्छ, गरेन भनेपछि सक्यो। किनभने यस्ता पछिका दिनहरू पनि हेर्नुहुन्छ जहाँ चाहिँ यसपालि मात्रै होइन दुई तिहाईको सरकार जुन बनिरहेको छ, पहिलाको डेहरूमा पनि त त्यही जनताहरूले त मत लामै मत दिएर पनि नजिकै मत दिएर त पठाएकै थियो होइन। उहाँहरूले जनताको समस्या, जनताको जुन अपेक्षा समयअनुसार पुरा गर्न नसकेर ढलेकै हो। पछिका सरकार पनि त ढलेकै हो नि त। अब अहिलेको सरकारलाई दियो होइन, अब अहिलेको सरकारले चाहिँ जनताको के छ भन्दाखेरि धेरै समस्या छन् है, र त्यो अनुसारले चाहिँ त्यो समस्या समाधान गर्न सकेन भने पछिका डेमा पनि यो चाहिँ
दोहोरिने त्यही हो।
दोहोरिने त्यही हो।
अहिले सरकारको 100 दिन बित्दै गर्दाखेरि मधेसवासीले नै राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउने र बालेन्द्र शाहको सरकारलाई गिराउने खेल चाहिँ मधेसमै चल्दैछ भन्ने एक किसिमको आरोप समाजमा छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, अब रासपाको कुरा गर्नुहुन्छ भने रासपा मधेसमा कहिले थियो? मधेसमा त थिएन नि त रासपा, सबै अरू अरू पार्टीमा त थिए। र अरू अरू पार्टीमा बसेर जुन काण्ड गरे त्यही मान्छेहरू त अहिले आएर तपाईँको रासपामा छिरेको होइन, छिरेकै हो नि त। उनीहरूलाई पहिले के हुन्छ भन्दाखेरि तपाईँको एउटा ठुलो आश हुँदो रहेछ होइन, र आशा भरोसा अलि बढी नै हुँदो रहेछन्। तर एक्चुअलमा हेर्दाखेरि मैले देखेअनुसार चाहिँ तराईमा जुन मान्छेहरू जुन रासपामा छिरे, रासपाको सदस्यता लिइरहेछन्, त्यो व्यक्तिहरू योभन्दा पहिले अरू पार्टीमा थिएनन् भन्ने कुरा होइन नि त, सबै अरू नै पार्टीबाट यसमा छिरेका हुन् नि। तपाईँ यस जनतालाई यता हेर्नुहुन्छ भने कस्तो किसिमको हुँदो रहेछ भन्दाखेरि धेरै जसो पर्सेन्टमा म कुरा गर्दाखेरि धेरै जनताहरू कस्तो छन् भन्दाखेरि सरकार परिवर्तन हुने बित्तिकै त्यो व्यक्तिहरू पनि परिवर्तन हुँदो रहेछन् कि धेरै छन् त्यस्ता व्यक्तिहरू जुन अवसरवादीका कुराहरू हामी गर्छौँ है।
हो।
अब अरू पार्टीमा अवसर पाएन, छिरेर यहाँ आयो, यहाँ पनि अवसर पाउन पाएन भने चाहिँ यहाँ पनि त्यस्तै तोडफोड हुन्छ। पहिलाका दिनमा पनि आएकै हो, अहिलेका दिनमा पनि त्यही व्यक्तिहरू त्यहाँ बसेका छन् होइन। तर त्यो अब यसपालि चाहिँ के भएको छ भन्दाखेरि अब राष्ट्रपालले पनि अब जुन एक्चुअल राम्रो व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाई चाहिँ उहाँहरूले सिलेक्ट गर्न सकेको छैन है। जुन वास्तविक राम्रो व्यक्तिहरू छन्, जुन व्यक्तिहरूको पछिका ब्याकग्राउन्डहरू होइन, गरेका समाजमा भएका ती कामहरू त्यो देखेको छैन, मान्छे राम्ररी चिन्न सकेको छैन। तर मान्छे राम्रो चिन्न सक्नु पर्यो। अब मान्छे राम्रो चिन्न सकेन भने, सही व्यक्ति आइडेन्टिफाई गर्न सकेन भने चाहिँ जुन पछिका दिनमा तिनी जुन काण्डहरू भएको छ त्यही काण्डहरू यो पार्टीमा पनि यहाँ पनि दोहोरिने धेरैजसो चान्सेस छ। अहिले नै तपाईँको त्यहाँ अब अर्को पार्टीबाट अहिले आएको छन्, अब त्यो व्यक्तिलाई अहिले ठुलै पद चाहिएको छ, पद नपाएर चाहिँ तपाईँको त्यस्ता इस्युहरू आवाजहरू उठेको छन्। अब सबै पार्टी छोडेर मान्छे यतैतिर लागेछन्, अब सबैलाई कुन ठाउँमा राख्ने कुन पदमा राख्ने त्यस्तोहरू पनि छन्, धेरै अवसरवादीहरू पनि छन्। तर मैले चाहिँ के भन्न खोजेँ भन्दाखेरि यदि यो सरकारलाई राम्रोसम्म वर्षौँ वर्षसम्म टिकाउनु छ, सफल बनाउनु छ भने चाहिँ सफल पुर्याउने व्यक्तिहरूको लाई खोजेर चाहिँ राम्रो ठाउँमा राख्नु पर्यो, होइन भनेपछि पछिका डेमा जे पनि हुन सक्छ।
साफिलजी, यहाँलाई सरकारको 100 दिनभित्र भएका कामहरू सन्तोषजनक छ जस्तो लाग्छ?
सन्तोषजनक भन्दा पनि गर्दैछन्, केही कामहरू उहाँहरूले चाहिँ राम्रै गरेका छन्, केही कामहरू चाहिँ खराबी भएको पनि छ। किनभने यसो हेर्दाखेरि नेपाल, यसो हेर्दाखेरि हामी विश्वमा चाहिँ गरिबकै देशमा हामी गनिन्छौँ होइन। र मैले चाहिँ के देखेँ, यो सरकारले चाहिँ गरिबी हटाउनका लागि एउटा कुन सूत्र अपनाए भने चाहिँ गरिबी हटाउनलाई गरिबलाई हटाइदेऊ गरिबी हटिन्छन् है, गरिबलाई नै हटाइदेऊ, गरिबी देशलाई समस्या समाधान गर्नका लागि गरिबलाई हटाइदेऊ गरिबी निवारण हुन्छन् भन्ने जुन एउटा माइन्डसेटले जुन गर्यो त्यो चाहिँ साँच्चीकै हेर्दाखेरि चाहिँ गलत नै हो है। किनभने यसो हेर्दाखेरि केही व्यक्तिहरू तपाईँको सुकुम्बासी भए त किन भए, कसरी भए, त्यो पनि हेर्नुपर्ने हो। पछिका डे तपाईँ हेर्नुहुन्छ जुन तपाईँको जुन ताकतवर व्यक्तिहरू थिए पहिलाका दिनहरूमा, किनभने अहिले नै तपाईँको जति सम्पत्ति देखाउने मान्छेहरू छन् नि त्यो व्यक्तिहरूको 3 पुस्ता अगाडिको लाल पूर्जा खोज्नु न कोसँग छ, चाहे 2 पुस्ता अगाडिको लाल पूर्जा खोज्नु न कोसँग छ, कोहीसँग छैन नि त होइन। अनि जो पावरफुल व्यक्ति थिए त्यो चाहिँ आफ्नो पावर देखाएर चाहिँ यति मेरो हो भनेर चाहिँ पहिलोचोटि चाहिँ लाल पूर्जा बनाएको हो होइन र। किनभने लाल पूर्जा कसरी आयो त? त्यो जो पावरफुल व्यक्तिहरू थिए तिनीहरूले चाहिँ यति धेरै जमिनहरू आफ्नो नाममा गरे। अब जो तपाईँको गरिबी व्यक्तिहरू थियो त्यो बेला पनि सुकुम्बासी नै थिए, यो बेलामा आएर पनि सुकुम्बासी नै छन् भनेपछि त्यो व्यक्ति वास्तवमा हेर्दाखेरि सुकुम्बासी होइन क्या, उसलाई सुकुम्बासी बनाएको पनि सरकारले नै हो। अनि गल्ती कहाँबाट भएको त? सरकारबाट भएको हो। अनि सजाय चाहिँ कसले भोग्ने भन्दाखेरि त्यही गरिब जनताले भोग्ने। त्यस्तो नगर्नु, किन पछिका डेमा पनि गरिबी नै समस्यामा परे, गरिबलाई नै सरकारले मिचे, गरिबलाई नै दुःख दिए, अहिले आएर पनि त्यही गर्दाखेरि त भएन नि त।
सुकुम्बासीको कुरा गर्दै गर्दा सुकुम्बासीको समस्यालाई चाहेको भए अघिल्ला सरकारहरूले समाधान गर्न सक्थे, त्यो नचाहेर नै भएको, अहिलेको सरकारले गर्छु भनिराखेको छ।
सक्थ्यो यस्तो अहिलेको सरकारले गरिरहेछ, त्यो राम्रै गरेको हो भन्छु म। तर जुन तपाईँको जुन किसिमले चाहिँ अस्ति जुन भयो त्यस्तो चाहिँ नहोस्, किनभने त्यो रोकियो होइन, त्यसको विरोध पनि कम भएको होइन, धेरै विरोध भयो। किनभने कसैलाई कुनै ठाउँबाट हटाउनका लागि अरू ठाउँ त कमसेकम व्यवस्थित गरेर हटाइदेऊ न त, त्यति न जनताको पनि त त्यही थियो नि त। ठिकै छ, त्यहाँबाट हटाउनु छ हटाओस्, तर बस्ने व्यवस्था गरिदिएर अनि हटाओस् भनेर जनताले, सबै जनताले विरोध गरेर, धेरैले विरोध गरे, कमसेकम व्यवस्थित गरेर हटाउन त भनेको हो। पछि गएर चाहिँ व्यवस्थित गरेर हटाउन थाले होइन।
तर बिस्तारै हुँदैछन् र धेरै अहिलेकोमा धेरै जुन वास्तविक जुन सुकुम्बासीहरू थिए तिनीहरूलाई चाहिँ यो तपाईँको 100 दिनको कार्यमा पुरै देशभरि गर्न नसके पनि धेरै ठाउँहरूमा चाहिँ लाल पूर्जा चाहिँ वितरण गरिरहेको अवस्था छ। पहिलाको भन्दा अहिले चाहिँ छिटो चाहिँ लाल पूर्जा वितरण गर्ने काम चाहिँ उहाँले गर्नुभएको छ, अहिलेको सरकारले गरेको छ, त्यो चाहिँ हामीले देखेछौँ।
साफीजी, भोलिका दिनहरूमा इन्द्रजित साफीलाई कुन चाहिँ राजनीतिक दलमा देख्न सकिन्छ?
हेर्नुहोस्, मलाई चाहिँ यस्तो छ, अब देख्न सक्नु यस्तो छ, राजनीतिक दलमा गएर काम गर्नुभन्दा पनि मैले चाहिँ सडकमै भएर काम गर्दाखेरि मैले धेरै काम गरेको अनुभव भइरहेछन् क्या। त्यो मैले गरेँ
पछिल्लो समय जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले काम गर्नको लागि चाहिँ एउटा राजनीतिक दल समात्ने वा स्वतन्त्र रूपमै राजनीति गर्ने एउटा परम्परा छ नेपालमा।
छ।
त्यो परम्परालाई कतिको प्राथमिकता दिनुहुन्छ यहाँले?
अब त्यसमा चाहिँ अब हजुरलाई के भन्नु भन्दाखेरि हामी पनि गएकै थियौँ, नगएको होइन, र त्यहाँ चाहिँ केही पुराना दलहरूले गरेकै काण्डहरू भयो, जसले कारणले गर्दाखेरि मलाई आफैलाई पनि दुःख लागेकै हो होइन। तर it's okay, केही छैन, जहाँ पुगिन्छ त्यहाँबाट काम गर्ने हो, जनताको समस्यालाई अगाडि सार्ने हो। आखिर जति पनि देशमा परिवर्तनहरू भएको छ नि त्यो सदनभन्दा पनि सडकबाट भएको हो र म चाहिँ सदनभन्दा पनि सडकबाट गरेको मान्छे हो होइन। म यहाँ भए पनि काम गर्छु, त्यहाँ भए पनि काम गर्छु र यहाँ भएर काम गर्दाखेरि अलि समय लाग्छ र त्यहाँ भएर काम गर्दाखेरि अलि छिटो हुन्छ। मैले त्यो दुई ठाउँमा चाहिँ त्यति मात्रै परिवर्तन मैले देखेको छु। जहाँ हुन्छु, जुन ठाउँमा हुन्छु, जुन अवस्थामा हुन्छु, जनताको जे जति समस्या छ त्यसलाई चाहिँ म उजागर गर्छु, त्यसको बारेमा बोल्छु र त्यो समस्यालाई सरकारसम्म पुर्याएर चाहिँ समस्या समाधान गर्ने प्रयास पहिले पनि गरेको छु, अहिले पनि म भनिरहेको छु, गर्छु र आउने दिनमा भए पनि म गर्छु। चाहे म राजनीतिक ठाउँमा पुगोस् नपुगोस् मलाई चाहिँ मतलब छैन, तर लाग्छ कि एक न एक दिन ठाउँमा पुगिन्छ।
ठिक छ साफीजी, यहाँ आइदिनु भयो र यो नागरिकता विहीन नागरिकहरूको विषयमा कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। तर ठिकै छ, हामी लागिरहेछौँ, तर धेरै समस्याहरू के भइन्छ भन्दाखेरि इग्नोरेन्स टाइपको पनि हुन्छ होइन। र जब तपाईँको जनताको समस्या सरकारसम्म पुगिँदैन त्यतिखेर तपाईँहरू जस्तो पत्रकारले चाहिँ आवाज उठाएर एउटा राष्ट्रिय स्तरमा फैलाइन्छन् र सरकारसम्म पुग्छन् होइन। हजुरलाई पनि रिक्वेस्ट छन्, नेताको पछाडि नलागेर जुन जनता वास्तविक समस्यामा छ त्यसको पछाडि लागेर उहाँको समस्यालाई ठाउँसम्म पुर्याइदिएर समस्या समाधान गराउनुमा तपाईँ पनि प्रतिबद्ध हुनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेछन्। जे जसो जुन ठाउँमा भए पनि देश र जनताको लागि चाहिँ काम गरौँ, बस यति मात्रै मेरो पनि रिक्वेस्ट छ। धन्यवाद।
नागरिकताविहीन सङ्घर्ष समितिबाट सङ्घर्ष गर्दै नागरिकताविहीन नागरिकहरूलाई नागरिकता दिलाउने ठुलो भूमिका निर्वाह गर्दै नयाँ नेपाल सामाजिक संस्थाका अध्यक्ष इन्द्रजित साफीसँग आज हामीले विविध विषयमा गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म प्रस्तोता राजेन्द्र चौलागाई बिदा हुन्छु। हस्त धन्यवाद।